Once again welcome back to this channel. हामीहरू चाहिँ बिजनेस लको लास्ट our सिरिजमा छौँ, जहाँ चाहिँ हामीहरू युनिट 4 को अन्डरमा रहेर कम्पनी एक्टको केही मेजर पोर्सन्सहरूलाई हेरिरहेको छौँ। र आजको हामीहरूको टपिक रहेको छ memorandum of association, articles of association and prospectus. यो मध्ये तपाईँहरूको कहिलेकाहीँ बिजनेस लमा अथवा ब्याङ्किङ सेक्टर्सतिर हेर्ने हो भने कम्पनी एक्टबाट चाहिँ कहिलेकाहीँ 10 मार्क्सको आइरहेको हुन्छ। अब एमओए, एओए र प्रोस्पेक्टसको प्रोभिजन्स चाहिँ कम्पनी एक्ट 2063 मा के के रहेको छ भन्ने कुरा चाहिँ हामीहरूले यस भिडियोमा हेर्नेछौँ। सुरुमा चाहिँ हामीहरूले हेर्छौँ एमओए अथवा memorandum of association. Memorandum of association भनेको के हो भनेपछि कम्पनीको एउटा चार्टर हो। चार्टर भनेको मार्गदर्शक हो, which contains the fundamental condition upon which alone the company can be incorporated, or it contains the objectives of the company's formation and the utmost possible scope of its operation beyond which its actions cannot go. यो सिम्पल भाषामा हामीले बुझ्ने हो भनेपछि एमओए एउटा कुनै पनि कम्पनीको एमओएले के इन्डिकेट गर्छ भनेपछि कम्पनीको फन्डामेन्टल अब्जेक्टिभ्स के हो र त्यो अब्जेक्टिभ्सलाई अचिभ गर्नको लागि यसले के के खालको अपरेसन्सहरू गर्छ त, त्यसको स्कोपलाई चाहिँ यसले के गर्छ त, इन्क्लुड गर्छ। And if anything is done beyond the powers that are mentioned in the MOA, that will be ultra vires or such actions will be void. यो भनेको के भनेपछि एमओएले चाहिँ के गर्छ त, कम्पनीको पावर्सलाई डिफाइन गर्छ र यदि कुनै पनि एक्टिभिटिज कुनै पनि इन्डिभिजुअलले कम्पनीको मेम्बर्सहरूले त्यो पावर्सको बियोन्डमा गएर कुनै एक्सन गर्यो भने त्यो एक्सन्सलाई चाहिँ भोइड मानिन्छ अथवा अवैध मानिन्छ। त्यसैले कम्पनीको एउटा चार्टरलाई के भन्ने हो त, एमओए भन्ने हो। अब कम्पनी एक्टमा हेर्ने हो भनेपछि यो हामीहरूको जस्ट एउटा बेसिक कन्सेप्ट भयो। अब कम्पनी एक्टको सेक्सन 18 ले चाहिँ एमओए सम्बन्धी बोलेको छ र एमओएमा चाहिँ कम्पनी एउटा दर्ता गर्दाखेरि चाहिँ एमओएले चाहिँ के के कन्टेन गर्नुपर्ने हुन्छ त, अब त्यो बारेमा हामीहरूले डिस्कस गरौँ। The MOA of the company shall state the following matters भनेको छ। पहिलो, the name of the company, कम्पनीको नाम के हो त, कुन नाम तपाईँले प्रपोज गर्दै हुनुहुन्छ त एउटा कम्पनीको हो, त्यो नाम चाहिँ मेन्सन गरेको हुनु पर्यो। त्यस्तै address and the registered office of the company, त्यो प्रपोज्ड कम्पनी जुन छ त्यसको एड्रेस लोकेसन कता हुने र त्यसको रजिस्टर्ड अफिस कता हुने, होइन, हेड अफिस कता हुने, सेन्ट्रल अफिस कता हुने, त्यो पनि के हुनु पर्यो त, मेन्सन हुनु पर्यो। त्यस्तै objectives of the company, major कम्पनीको फन्डामेन्टल अब्जेक्टिभ्सहरू के के हुन् त, त्यो पनि के हुनु पर्यो त, मेन्सन हुनु पर्यो। आउटलाइन 1 2 3 4 यो यो भनेर मेन्सन गरेको हुनु पर्यो एमओएमा। अर्को जुन अब्जेक्टिभ्सहरू छ त्यो अब्जेक्टिभ्सलाई अचिभ गर्नको लागि केही एक्ट्सहरू गर्नु पर्ला नि त, केही अपरेसन्सहरू गर्नु पर्ला हो, त्यो एक्ट्सलाई चाहिँ मेन्सन गरेको हुनु पर्यो। The acts to be carried out to accomplish the objectives of the company. अर्को कुरा हेर्ने हो भने the figure of the authorized capital, issued capital for the time being and the figure of undertaken to be paid by the promoter of the company. त्यो कम्पनीको जुन कम्पनी दर्ता गर्दैछ अथवा इन्कर्पोरेसन हुँदैछ त्यति बेला एमओए हामीहरूले प्रेजेन्ट गर्ने हो र त्यो प्रपोज्ड कम्पनीको अथोराइज्ड क्यापिटल कति हुने त, अधिकृत पुँजी कति हुने, अनि इस्युड क्यापिटल कति हुने, जारी पुँजी कति हुने र सो समयमा प्रमोटर्सहरूले चाहिँ कतिको अमाउन्ट चाहिँ पेड गर्ने छ भनेर जुन अन्डरटेकन अथवा प्रमिस गरेको छ त्यो एमाउन्टलाई पनि के गर्नुपर्छ त, डिस्क्लोज गर्नुपर्ने हुन्छ। अर्को types of the share of the company, कम्पनीको types of the share, equity shares होलान् अथवा राइट सेयर्सहरू हुनसक्छ, त्यस्तै प्रिफर्ड सेयर्स स्टक्सहरू हुनसक्छ हो। यिनी सेयर्सहरू कस्तो कस्तो खालको कम्पनीले इस्यु गर्न सक्छ त, त्यो सेयर्सहरूलाई मेन्सन गर्नु पर्यो। अर्को तिनी सेयर्सहरूमा चाहिँ कस्तो खालको राइट्सहरू चाहिँ त्यसमा अट्याच्ड छ त, जस्तै इक्विटी सेयरमा भोटिङ पावरहरू, भोटिङ राइट्सहरू हुनसक्छ नि त हो। अनि यदि अब डिभिडेन्ड राइट्सहरू छ कि छैन, होइन, प्रिमिटिभ राइट्सहरू छ कि छैन हो, त्यो राइट्सहरू जति पनि सेयर्सहरूमा अट्याच्ड छन् त्यो राइट्सहरूलाई चाहिँ अलरेडी मेन्सन गरेको हुनु पर्यो त्यो एमओएमा। अनि त्यस्तै value of the each share, जस्तै पार भ्याल्यु कति हो त एउटा किता सेयरको, ठिक छ, त्यो पनि मेन्सन हुनु पर्यो। र number of shares of the different types, जस्तै अथोराइज्ड नम्बर अफ सेयर्स कति, आउटस्ट्यान्डिङ सेयर्स कति, इस्युड सेयर्स कति हो, त्यो सेयरको नम्बर पनि त्यहाँ मेन्सन हुनु पर्यो। अर्को restriction if any in the purchase or transfer of the shares, कहीँ त्यो कम्पनीको सेयरलाई पर्चेज गर्दाखेरि अथवा एउटा व्यक्तिबाट अर्को व्यक्तिलाई ट्रान्सफर गर्दाखेरि केही रेस्ट्रिक्सन्स छन् कि हो, त्यो रेस्ट्रिक्सन छन् भने त्यो एमओएमा के गर्नु पर्यो त, खुलाउनु पर्यो त्यो कुरा पनि। अर्को number of the shares which the promoters have undertaken to subscribe for the time being, अब प्रमोटर्सले चाहिँ कति नम्बर अफ सेयर चाहिँ तिनीहरूले अन्डरटेक गरेका छन् त, तिनीहरूले आफूले सब्सक्राइब गरेको छन् त, ठिक छ, दर्ता गर्दाखेरि त्यो पनि त्यसको बारेमा पनि इन्फर्मेसन डिस्क्लोज गर्नु पर्यो। त्यस्तै terms of payments of the share payments, सेयरको भुक्तानी जो हुन्छ होइन, जस्तै सेयर होल्डर्स भइसकेपछि त्यो सेयर होल्डरले त्यसको पैसा पनि तिर्नु पर्यो नि त होइन। सेयर होल्डर कति बेला हुन्छ त, जब उसले सेयर किन्छ, सेयर किनिसकेपछि त्यसको बाबत पेमेन्ट पनि दिनु पर्यो हो। त्यो पेमेन्ट गर्ने चाहिँ टर्म्सहरू कस्तो छ त, टर्म्स एन्ड कन्डिसन सबै एकैचोटि तिर्ने हो कि अथवा पछि कलको आधारमा, कल मनीको आधारमा तिर्ने हो कि हो, त्यो टर्म्सहरू के छ त। त्यस्तै statement that the liability of the share holder shall be limited, एउटा सबैको के लिनु पर्यो त, स्टेटमेन्ट लिनु पर्यो that the Liability of the share holder shall be limited. यो भनेको लिमिटेड लाइबिलिटी भनेको के हो भनेपछि सेयर होल्डर्सले जति तिनीहरूको आफ्नो लगानी छ नि, कम्पनी डुब्यो भने त्यो मात्र डुब्छ, तिनीहरूले गरेको लगानी मात्रै डुब्छ, तिनीहरूको पर्सनल प्रोपर्टी जुन छ त्यो चाहिँ तिनीहरूको जाँदैन भन्न खोज्या। तिनीहरूको जो इन्भेस्टमेन्ट एमाउन्ट छ त्यहीमै के हुन्छ त लिमिटेड हुन्छ, त्यो पैसा त्यति मात्र डुब्ने हो, अरू उसको पर्सनल प्रोपर्टी डुब्दैन भन्न खोज्या। त्यस्तै the maximum number of share holders in the case of private company, private कम्पनीको केसमा हो भने maximum number of share holders पनि के गर्नुपर्ने हुन्छ त एमओएमा मेन्सन गर्नुपर्ने हुन्छ। एन्ड अदर नेसेसरी म्याटर्स, अरू केही नेसेसरी चाहियो भने त्यो पनि मेन्सन गर्नुपर्ने हुन्छ, ठिक छ। अब अदर नेसेसरी म्याटर्स जुन भन्यौँ, अब कहिलेकाहीँ चाहिँ हामीहरूको यदि इक्जाममा 10 मार्क्समा आयो भने धेरै जना मान्छेहरूको बानी के हुन्छ भनेपछि यति मात्र लेख्ने हुन्छ, ठिक छ। यति मात्र लेख्ने होइन, हामीहरूले यो तलको 2 नम्बरको पनि हामीहरूले लेख्नुपर्ने हुन्छ, किनभने यसले हामीहरूको आन्सरमा क्रिएटिभिटी देखाउँछ, अरूभन्दा भिन्न आन्सर हामीहरूको बनाउन सक्नुपर्ने हुन्छ हामीहरूले इक्जाममा। त्यसैले in addition to those mention in subsection 1 जुन हामीहरूले माथि हेऱ्यौँ, त्योभन्दा MOA also state the following matters, following म्याटर्सहरू पनि मेन्सन गर्नुपर्ने हुन्छ। यदि if the promoter or any other person is entitled to subscribe shares or acquire title thereto in any manner other than by making payment in cash, त्यस्तो म्याटरहरू पनि डिस्क्लोज गर्नु पर्यो। यो भनेको के हो भनेपछि प्रोमोटरले सेयर्सहरू सब्सक्राइब गर्ने जो अन्डरटेक गरे हुन्छ अथवा प्रोमिस गरे हुन्छ, अब त्यो अन्डरटेक गरिसकेपछि पेमेन्ट जनरली केमा हुन्छ त क्यासमा हुन्छ। यदि क्यास बाहेक अरू कुनै म्यानरमा पेमेन्ट गर्ने भनेर उसले केही प्रमिस गरेको छ भनेपछि हो त्यो म्यानर कुन हो त, त्यो पनि के गर्नु पर्यो त एमओएमा मेन्सन हुनु पर्यो भने हो। अर्को if the company is to acquire any property in any manner from the promoter or any other person at the time of commencement of its transaction and such matter also to be disclose भने। यो सच म्याटर भनेको त्यस्तो कुरा पनि मेन्सन गर्नुहोस् भने। यो भने के हो भनेपछि यो पोइन्टले भने यदि कम्पनीले चाहिँ कुनै प्रोमोटरबाट प्रोपर्टी एक्वायर गर्नुपर्ने छ आफ्नो बिल्डिङको लागि हुनसक्छ, अथवा कुनै पर्सनबाट एक्वायर गर्नुपर्ने छ भनेपछि कमेन्समेन्ट अफ ट्रान्जेक्सनको टाइममा, जस्तै इन्कर्पोरेट भइसकेपछि अब उसले कारोबार सुरु गर्नु पऱ्यो नि त, कारोबार सुरु गर्दाखेरि कहीँबाट प्रोपर्टी बिल्डिङ्सहरू चाहियो, ल्यान्डहरू चाहियो हो, त्यो ल्यान्ड बिल्डिङ चाहिँदाखेरि अब त्यो प्रोमोटरबाट आफू एक्वायर गर्ने हो या अरू व्यक्तिबाट किन्ने हो भनेपछि के हो त वे, कुन वेबाट चाहिँ त्यो प्रोपर्टी एक्वायर हुने हो त, त्यो वे पनि एमओएमा मेन्सन हुनुपर्ने हुन्छ भन्न खोज्या। अर्को if the company itself to bear the expenses incurred during its incorporation, company incorporate गर्दाखेरि हैन त्यति बेला चाहिँ केही एक्सपेन्सेसहरू बियर गर्नुपर्ने हुन्छ कम्पनीले, र यदि कम्पनीले इटसेल्फ बियर गर्ने हो भने त्यो एक्सपेन्सेसहरूको विवरण पनि उहाँ खोल्नुपर्ने हुन्छ। अर्को if the promoter or any other person is entitled to any special privilege or right from the company and such matters to be disclose as well भनेको यदि कम्पनीको कुनै प्रोमोटर्सहरू होलान् अथवा कुनै मेम्बर्सहरू होलान्, तिनीहरूले कुनै यदि स्पेसल खालको राइटहरू तिनीहरूले रिसिभ गर्न इन्टाइटल भएको छन् भनेपछि त्यस्तो स्पेसल प्रिभिलेजेस अथवा राइट पनि के गर्नुपर्ने हुन्छ त मेन्सन गर्नुपर्ने हुन्छ एमओएमा। सो ब्रिफली मैले समराइज गर्नुपर्दा एमओए भनेको के हो भनेपछि जनरली त्यस्तो कम्पनीको एउटा चार्टर हो फन्ड जसले चाहिँ कम्पनीको फन्डामेन्टल अब्जेक्टिभ्सहरूलाई मेन्सन गरेको हुन्छ र त्यो अब्जेक्टिभ्सलाई अचिभ गर्नको लागि चाहिँ लट्स अफ अपरेसन्सहरू उसले चाहिँ के गर्छ त क्यारी आउट गर्छ नि त हो, त्यो utmost possible scope of operation पनि मेन्सन गर्ने एउटा फन्डामेन्टल चार्टर हो कम्पनीको एमओए। र एमओएमा चाहिँ के के कुरा मेन्सन गर्नुपर्ने हुन्छ मैले त्यो डिस्कस गरेँ। अब जाउँ हामीहरू एओए अथवा आर्टिकल्स अफ एसोसिएसन, नेपालीमा भन्छ यसलाई नियमावली नेपालीमा, ठिक छ। अब एओए भनेको के हो भनेपछि एमओएले के गर्छ त लट्स अफ अब्जेक्टिभ्सहरू मेन्सन गरेको हुन्छ। अब त्यो अब्जेक्टिभ्सहरूलाई एचिभ गर्नको लागि कम्पनीले आफ्नो भित्र कि rules and internal rules and regulation अथवा प्रोसिड्युर्सहरू के गर्नु पर्यो त बनाउनु पर्यो नि त, फ्रेम गर्नु पर्यो नि त, हो त्यो कुराहरू कहाँमा आउँछ त अब एओएमा आउँछ, ठिक छ। त्यसैले एओएले के गर्छ त एउटा कम्पनीको म्यानेजमेन्ट अथवा कम्पनीको अफेयर्सहरूलाई चाहिँ इफ्लेक्टिभली म्यानेज गर्नको लागि चाहिँ के गर्छ त एउटा गाइडलाइन्सहरू प्रोभाइड गरेर आएको हुन्छ एओएले, ठिक छ। अब एओएमा के के कुराहरू चाहिँ हामीहरूले मेन्सन गर्नुपर्ने हुन्छ त during the incorporation? Procedures for calling the general meeting of the company and notice to be given for such meetings, यो कुरा चाहिँ एओएमा मेन्सन हुनु पर्यो। आर्टिकल्स अफ एसोसिएसनमा जनरल मिटिङ जो साधारण सभाको बैठक हुन्छ त्यसलाई बोलाउने प्रक्रिया के हो त, प्रोसिड्युर्स के हो त, त्यो प्रक्रिया त्यहाँ एओएमा मेन्सन हुनु पर्यो। र त्यो मिटिङको लागि चाहिँ नोटिस दिनु पर्ला, त्यो नोटिस चाहिँ कति दिन अगाडि दिनुपर्ने हो, कुन कुन व्यक्तिलाई दिनुपर्ने हो होइन, त्यो सम्बन्धी पनि के हुनु पर्यो त त्यहाँ जानकारी हुनु पर्यो एओएमा। र त्यही अनुसार पछि भविष्यमा चाहिँ त्यो मिटिङलाई के गर्ने हो त कन्डक्ट गर्ने हो। अर्को proceedings of the general meeting, general मिटिङ्सको कार्यविधि पनि के गर्नु पर्यो त त्योमा मेन्सन हुनु पर्यो एओएमा, ठिक छ। अर्को number of directors, provision of alternate directors and tenure of directors. Private company होस् या पब्लिक लिमिटेड कम्पनी होस् त्यसमा एउटा बोर्ड अफ डाइरेक्टर्स हामीहरूले बनाउनु पर्ने हुन्छ, फ्रेम गर्नुपर्ने हुन्छ। हो त्यो कन्टेक्स्टमा त्यो एओएले चाहिँ के मेन्सन गर्नु पर्यो भनेपछि कति डाइरेक्टर्सहरू हामीहरूले राख्ने, त्यो नम्बर अफ डाइरेक्टर्स, अनि अल्टरनेट डाइरेक्टर्सको प्रोभिजन छ कि छ भने त्यो प्रोभिजन पनि हामीहरूले एओएमा राख्नु पर्यो। एओएमा छैन अल्टरनेट डाइरेक्टरको भनेपछि कम्पनीले त्यो राख्न पाएन, त्यसैले एओएमा चाहिँ मेन्सन हुनु पर्यो।
अर्को टेन्योर्स अफ डाइरेक्टर्स, त्यो बोर्ड अफ डाइरेक्टर्सहरूको चाहिँ टेन्योर कति हुने त, समयावधि कति हुने, तिनीहरूले एकचोटि कार्यकाल सम्हाल्यो भने तिनीहरूको कति समयसम्म तिनीहरूले काम गर्न सक्छन् त, त्यो टेन्योर पनि मेन्सन हुनु पर्यो। अर्को कुरा provision relating to the minutes of the decision of the general meeting and the board of directors and duplicate copies and inspection. General मिटिङ्समा भएको जो डिसिजन्सहरू हुन्छ, निर्णय होलान् जो साधारण सभाको बैठकमा, त्यसमा भएको निर्णयको माइन्युटिङ पनि गर्नु पर्ला नि त। हो त्यो माइन्युटिङ सम्बन्धी पनि केही प्रोभिजन्सहरू छ भने त्यसलाई पनि के गर्नु पर्यो त, एओएमा मेन्सन हुनु पर्यो। त्यस्तै in minimum number of shares to become a director of the company, एउटा कम्पनीको डाइरेक्टर्स हुनको लागि मिनिमम कति किता चाहिँ उनीहरूले सेयर चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ त, हो त्यो पनि मेन्सन हुनु पर्यो। अर्को in case of public company qualification and number of independent directors. Public limited कम्पनीको केसमा चाहिँ के एउटा इन्डिपेन्डेन्ट डाइरेक्टर्सहरू हामीहरूले छनौट गर्नुपर्छ होइन। 7 जनासम्म बोर्ड अफ डाइरेक्टर्स छन् भने एउटा इन्डिपेन्डेन्ट डाइरेक्टर्स र 7देखि 11सम्म छन् भने हामीहरूले दुईवटा इन्डिपेन्डेन्ट डाइरेक्टर्सहरू छनौट गर्नुपर्ने हुन्छ पब्लिक लिमिटेड कम्पनीको केसमा। र यो त्यस्तो इन्डिपेन्डेन्ट डाइरेक्टर्सको क्वालिफिकेसन कति हुने त र कति नम्बर हुने भन्ने कुरा चाहिँ त्यो क्लियरली चाहिँ मेन्सन गर्नु पर्यो एओएले। त्यस्तै in case any professional person other than stakeholders are to be appointed as directors, provisions relating to the number, tenure, qualification and procedures for the appointment of such persons भन्यो। यदि डाइरेक्टर्समा त जनरली के हुने हो त, सेयर होल्डर्सहरूलाई अपोइन्ट गर्ने हो, तर सेयर होल्डर्स बाहेक कुनै यदि एक्सपर्ट्सहरू अथवा प्रोफेसनल्सलाई नै डाइरेक्टरको रूपमा अपोइन्ट गर्नु पर्यो भने त्यो अवस्थामा कति सङ्ख्यामा हामीहरूले अपोइन्ट गर्ने, त्यसको नम्बर सम्बन्धी, तिनीहरूको टेन्योर कति हुने, तिनीहरूको क्लासिफिकेसन कस्तो हुने र तिनीहरूको अपोइन्टमेन्टको प्रोसिड्युर्स कस्तो हुने, त्यो सम्बन्धी पनि प्रोभिजन्स चाहिँ हामीहरूले एओएमा मेन्सन गर्नुपर्ने हुन्छ। डाइरेक्टली एउटा सेयर होल्डर्स नै डाइरेक्टर हुने हो भने मिनिमम नम्बर अफ डाइरेक्टर्सको माथि हामीहरूले कुरा गऱ्यौँ, तर यदि सेयर होल्डर्स बाहेकको कोही डाइरेक्टर्स हुँदै चाहन्छ अथवा सेयर होल्डर्स बाहेकको कुनै कम्पनीले डाइरेक्टर चुज गर्दैछ भनेपछि त्यो अवस्थामा कोही प्रोफेसनल पर्सन होलान् अथवा एक्सपर्ट्स होलान् होइन, हो त्यस्तो मान्छेहरूलाई अपोइन्ट गर्दाखेरि त्यो सम्बन्धी पनि प्रोभिजन्स चाहिँ एओएमा मेन्सन हुनु पर्यो। ठिक छ, यो थियो हामीहरूको यो जी नम्बरको पोइन्ट। अर्को power and duties of board of directors and the managing director. Managing director र बोर्ड अफ डाइरेक्टर्सको पावर्स के हुने र ड्युटिज के हुने त्यो कुरा पनि एओएले प्रष्ट रूपमा खुलाएको हुनुपर्ने हुन्छ। ठिक छ, एओएमा मेन्सन हुनु पर्यो त्यो कुरा। अर्को अथोरिटी अफ डाइरेक्टर्स, डाइरेक्टर्सलाई के कति अथोरिटी छ त त्यो सम्बन्धी, एन्ड डेलिगेसन अफ अथोरिटी, तिनीहरूले आफ्नो अथोरिटी कसरी डेलिगेट गर्न सक्छन् र कसलाई डेलिगेट गर्न सक्छन् त यो सम्बन्धी पनि के हुनु पर्यो त, प्रोभिजन मेन्सन गरे हुनु पर्यो एओएमा। अर्को quorum for a meeting of the board of directors, board of डाइरेक्टर्सको बैठक बस्दाखेरि मिनिमम कतिजना प्रेजेन्स हुनु पर्यो त त्यहाँ, क्वारम कति त, कोटा सरी मिनिमम प्रेजेन्स कति त, त्यसलाई के हुने हो त, क्वारम हुने हो होइन। जस्तै 11 जनाको बोर्ड अफ डाइरेक्टर्स छ भने त्यसको क्वारम कति त होइन, त्यो बैठकमा कतिजना अनिवार्य उपस्थिति हुनु पर्यो त, हो त्यो क्वारम सम्बन्धी पनि प्रोभिजन हुनु पर्यो। अनि त्यो बोर्ड अफ डाइरेक्टर्सको मिटिङको नोटिस सम्बन्धी पनि हुनु पर्यो र त्यो मिटिङको प्रोसिडिङ्स सम्बन्धी पनि प्रोभिजन्सहरू हुनु पर्यो। अर्को लिन अन सेयर्स, त्यो सेयर्समा राइट्सहरू के के छ त त्यो सम्बन्धी पनि डिस्क्लोज गर्नु पर्यो। अर्को different classes of shares and rights, power and restriction attach to such shares. अब डिफ्रेन्ट क्लासेस अफ सेयर्स भनेको सेयरको पनि विभिन्न क्याटेगोरिज हामीहरूले हेर्न सक्छौँ, जस्तै ए क्लासको होलान्, बी क्लासको होलान्, सी क्लासको सेयर्सहरू होलान् होइन। अब जस्तै हायर लेभलको हाई भ्याल्यु सेयर्स छ भने उसलाई भोटिङ राइट होला, तर लोवर क्लासको सेयर छ भने त्यसलाई भोटिङ पावर नहुन सक्छ। त्यसैले सेयरको क्लासेसहरूको आधारमा विभिन्न राइट्सहरू त्यसमा अट्याच भएको हुन्छन्। त्यसैले त्यस कस्तो कस्तो खालको सेयर्सहरू को क्लासिफिकेसन छ त एउटा कम्पनीमा त्यो पनि के हुनु पर्यो त, मेन्सन हुनु पर्यो। र त्यो सेयरसँग कस्तो खालको राइट्स र पावर्स चाहिँ अट्याच्ड भएको छ त्यो पनि मेन्सन हुनु पर्यो एओएमा। अर्को provision relating to call on shares and forfeiture on shares. यो कल अन सेयर्स भनेको के हो भने चाहिँ जस्तै एउटा कम्पनी छ, त्यसमा मैले चाहिँ के गरेँ त, मैले प्रमिस गरेँ 1 लाख रुपियाँ दिनेछु भनेर, ठिक छ। अब मैले चाहिँ 50,000 मात्र दिएको छु भनेपछि भोलिको दिनमा त्यो 50,000 चाहिँ रिमेनिङ छ, मेरो ड्यू छ, त्यो चाहिँ के गर्छ, कल मनीको आधारमा चाहिँ कम्पनीले उठाउँछ कि, त्यो भनेको कल अन सेयर्स भयो। रिमेनिङ पैसा चाहिँ उसले कल गर्छ कि, कल मनी भन्छ, त्यो रिमेनिङ अमाउन्ट चाहिँ जो उठाउँछ त्यसलाई भन्छ कल अन सेयर्स हो। त्यो सम्बन्धी प्रोभिजन कस्तो छ त, कति बेला कल गर्ने पैसा होइन, त्यो सब प्रोभिजन होला नि त। अनि त्यस्तै फर्फिचर्स अफ the shares, सेयर्सहरूलाई फर्फिट पनि गर्नु पर्ला होइन, त्यस अवस्थामा पनि के छ त प्रोभिजन, त्यो पनि मेन्सन गर्नु पर्यो। अर्को provisions relating to transfer of shares, एउटा व्यक्तिबाट अर्को व्यक्तिलाई ट्रान्सफर गर्नको लागि के कस्तो प्रोभिजन्सहरू छ त त्यो पनि प्रोभिजन्स मेन्सन गर्नु पर्यो। Matters on alteration in share capital, यदि कम्पनीको सेयर क्यापिटल बढाउनु पर्यो अथवा घटाउनु पर्यो, जनरली बढाउनु नै पर्ने हुन्छ, त्यो बढाउँदाखेरि के छ त प्रोभिजन्सहरू त्यो पनि मेन्सन गर्नु पर्यो। Matters on buying back of the shares by the company, if the company is to buy back its shares, यदि कम्पनीले के गर्छ त कहिलेकाहीँ बाई ब्याक गर्छ, ठिक छ, हो त्यो बाई आफ्नै कम्पनी मार्केटमा भएको इस्युड सेयरलाई चाहिँ के गर्छ, बाई ब्याक गर्छ, आफैले किन्छ भनेपछि त्यसलाई बाई ब्याक भन्ने हो। त्यो सम्बन्धी केही प्रोभिजन छ कि त्यो छ भने त्यो कुरालाई पनि मेन्सन गर्नु पर्यो। अपोइन्टमेन्ट अफ कम्पनी सेक्रेटरी, कम्पनीको सचिव को हुने त, त्यो सचिव सम्बन्धी पनि सचिवको अपोइन्टमेन्ट कसले गर्ने र कसरी गर्ने भन्ने कुरा पनि त्यो सम्बन्धी प्रोभिजन्सहरू पनि मेन्सन हुनु पर्यो। र डाइरेक्टर्सको रिन्युमरेसन के हुने, अलाउन्सेस के हुने र फेसिलिटिज के हुने त्यो सम्बन्धी पनि प्रोभिजन हुनु पर्यो। कम्पनीको सिल, सिल भनेको छाप, स्ट्याम्प होला नि हो, त्यो स्ट्याम्प सम्बन्धी केही प्रोभिजन्सहरू छ भने त्यो सम्बन्धी पनि त्यो पनि मेन्सन हुनु पर्यो एओएमा। त्यस्तै कम्पनीको अकाउन्ट्सहरू कसरी मेन्टेन गर्ने, बुक्स अफ एकाउन्ट्सहरू र अडिट कसरी गर्ने कम्पनीको, त्यो सम्बन्धी पनि प्रोसिड्युर्सहरू मेन्सन हुनु पर्यो। त्यस्तै provision on power to raise loans or debentures, कम्पनीले यदि लोन इस्यु गर्नु पर्यो, सरी लोन रेज गर्नु पर्यो अथवा डिभेन्चर्स इस्यु गर्नु पर्यो भविष्यमा गएर, त्यो सम्बन्धी के छ त प्रोभिजन्स, त्यो पनि मेन्सन हुनु पर्यो। एमाल्गेमेसन अफ the company, कम्पनीको मर्जर एक्विजिसन अथवा एमाल्गेमेसन सम्बन्धी केही प्रोभिजन्सहरू छ भने त्यो पनि मेन्सन गर्नु पर्यो। And such matters as required by the prevailing law to be mentioned in the articles of association carrying on any specific business. कुनै पर्टिकुलर बिजनेसलाई क्यारी आउट गर्नको लागि यो यो कुरा चाहिँ तपाईँले एओएमा मेन्सन गर्नै पर्छ है भनेर कम्पनी एक्टले तोकेको छ भने त्यो कुरा पनि अलरेडी मेन्सन हुनु पर्यो, ठिक छ, स्पेसिफिक बिजनेस सम्बन्धी। र अरू कुरा जति पनि जुन चाहिँ चाहिन्छ एओएमा मेन्सन गर्नुपर्ने हो नेसेसरी कुराहरू, त्यो सबै कुरा चाहिँ मेन्सन गर्नु पर्यो भन्यो, ठिक छ। यो थियो हामीहरूको एओए सम्बन्धी। अब अर्को छ हामीहरूको प्रोस्पेक्टस टु बी पब्लिस्ड। एउटा प्रोस्पेक्टस पनि कम्पनीले के गर्नुपर्ने हुन्छ त, पब्लिस गर्नुपर्ने हुन्छ। र सुरुमा चाहिँ प्रोस्पेक्टस पब्लिस गर्नु पूर्व चाहिँ एउटा हिन्ट म के दिन्छु भनेपछि तपाईँहरूलाई सुरुमा सेबोनको एप्रुभल लिनुपर्छ। सेबोनको एप्रुभल लिइसकेपछि के गर्ने हो त, अफिस अफ कम्पनी रजिस्ट्रारमा चाहिँ गएर रजिस्ट्रेसन गर्ने हो। रजिस्ट्रेसन गरिसकेपछि अनि बल्ल के हुने हो त, पब्लिस हुने हो प्रोस्पेक्टस, ठिक छ। यो चाहिँ हामीहरूको जस्ट एउटा समरी अथवा हिन्टको रूपमा बुझ्नुहोस्। अब यही आधारमा म तपाईँहरूलाई पोइन्टहरू डिस्कस गर्छु। एउटा पब्लिक कम्पनी जो हुन्छ, पब्लिक कम्पनीले के गर्नुपर्ने हुन्छ, आफ्नो प्रोस्पेक्टस चाहिँ इस्यु गर्नुपर्ने हुन्छ prior to issuing its securities publicly. Prospectus भनेको एउटा त्यो जब कम्पनीले चाहिँ सेयर इस्यु गर्नु पूर्व चाहिँ एउटा डकुमेन्ट पब्लिस गर्नुपर्ने हुन्छ होइन, त्यो कम्पनीको डिटेल्सहरू होइन, अनि कस्तो खालको सेयरहरू हो, कति किता जारी गर्दैछ, कम्पनीको हिस्टोरी के छ भनेर सबै डिटेल्सहरू चाहिँ प्रोस्पेक्टसमा हामीहरूले देख्न पाउँछौँ होइन। हो त्यो प्रोस्पेक्टस पब्लिस नगरिकनै कुनै पनि कम्पनीले चाहिँ आफ्नो सेयर्सहरू चाहिँ सेक्युरिटिजहरू चाहिँ पब्लिकली इस्यु गर्न पाउँदैन, ठिक छ। पहिलो पोइन्टले त्यो भन्यो। अब पब्लिक कम्पनीको कुरा गर्दैछु। प्राइभेट कम्पनीको केसमा उसले चाहिँ पब्लिकली प्रोस्पेक्टस इस्यु गर्नु पर्दैन प्राइभेट कम्पनीको केसमा, तर पब्लिक कम्पनीको केसमा म्यान्डेटरी हो। त्यसैले पब्लिक कम्पनीले चाहिँ प्रोस्पेक्टस चाहिँ इस्यु गर्नु नै पर्ने हुन्छ prior to issuing its securities publicly. तर के छ भनेपछि प्रायर टु the publication, त्यो प्रोस्पेक्टस पब्लिकेसन गर्नुभन्दा अगाडि चाहिँ त्यसले केही कामहरू गर्नुपर्ने हुन्छ। जस्तै the prospectus signed by all the directors of the company to be submitted along with the written application made to the securities board for the approval under the prevailing laws. त्यो प्रोस्पेक्टस इस्यु गर्नु पूर्व त्यो प्रोस्पेक्टसलाई चाहिँ सबै डाइरेक्टर्सहरूले साइन गर्नु पर्यो र त्यो साइन गरेको प्रोस्पेक्टस सहित एउटा रिटर्न एप्लिकेसन चाहिँ कहाँ दिनु पर्यो, सेक्युरिटिज बोर्डलाई दिनु पर्यो एप्रुभलको लागि। नेपालको कन्टेक्स्टमा को हो त सेक्युरिटिज अप्रुभल भनेको सेबोन हो, Securities Exchange Board of Nepal हो नि त, सेबोन हो। त्यो सेबोनलाई चाहिँ के गर्नु पर्यो, सबै डाइरेक्टरले साइन गरेको प्रोस्पेक्टस दिनु पर्यो along with the written application, ठिक छ, अप्रुभलको लागि दिनु पर्यो। अब unless and until the securities board approves, जबसम्म सेक्युरिटी बोर्ड अथवा सेबोनले चाहिँ त्यो प्रोस्पेक्टस अप्रुभ गर्दैन र पर्मिसन दिँदैन तबसम्म चाहिँ कम्पनीले चाहिँ त्यो प्रोस्पेक्टस चाहिँ जारी गर्न पाउँदैन, ठिक छ। अर्को, if the prospectus submitted omits any important matters or contains any unnecessary matters, the securities board shall ask to amend or alter such prospectus. यो भनेको के हो भनेपछि यदि प्रोस्पेक्टसले कुनै इम्पोर्टेन्ट कुराहरू चाहिँ ओमिट गरेको छ अथवा मिस गरेको छ, त्यसमा मेन्सन भएको छैन र कहिलेकाहीँ चाहिँ नचाहिने कुरा पनि त्यो प्रोस्पेक्टसमा मेन्सन भएको छ भने त्यो अवस्थामा चाहिँ त्यो सेक्युरिटिज बोर्ड अथवा सेबोनले चाहिँ त्यो कुरालाई अल्टर गर्न अथवा एमेन्ड गर्न भन्न सक्नेछ, ठिक छ। If the prospectus is approved by the Securities Board, the concerned company give the information to the office thereof in writing, accompanied by a copy of approval letter of Securities Board, and on receipt of that information, the office shall register the prospectus pursuant to this section. यो भनेको के हो भनेपछि अब सेबोनले अप्रुभल दिइसक्यो, अब सेबोनले अप्रुभल दिइसकेपछि त्यो अप्रुभल भएको एउटा फोटोकपी लिएर उसले कहाँ जानु पर्छ, कम्पनी रजिस्ट्रार कार्यालयमा जानु पर्यो र त्यहाँ चाहिँ उसले चाहिँ त्यो along with the approval letter and एउटा के दिनु पर्यो त, ऊ कम्पनी रजिस्ट्रार अफिसमा निवेदन दिनु पर्यो र त्यसको आधारमा चाहिँ के गर्छ त, कम्पनी रजिस्ट्रार अफिसले अब रजिस्टर गर्छ प्रोस्पेक्टस। सेबोनले अप्रुभल दिइसक्यो, त्यो सेबोनको अप्रुभलको कपी लिएर त्यो कम्पनीले कहाँ जानु पर्यो, अब जानु पर्यो कम्पनी रजिस्ट्रार कार्यालयमा। कम्पनी रजिस्ट्रार कार्यालयले अब बल्ल के गर्छ त, रजिस्टर गर्छ प्रोस्पेक्टसलाई, अब दर्ता भयो, ठिक छ। अप्रुभल एन्ड रजिस्टर दुइटै भइसक्यो। अब यदि if any company demands for a copy of the prospectus registered, the office shall provide such copy by collecting the prescribed fee. यो भनेको के भनेपछि यदि कुनै व्यक्तिले कुनै कम्पनीको जो रजिस्टर्ड प्रोस्पेक्टस छ त्यो डिमान्ड गर्यो भने यो अफिस भनेको कम्पनी रजिस्ट्रार अफिसले त्यो प्रोभाइड गर्न सक्छ, तर एउटा जति तोक्या छ फी, त्यो फी चाहिँ उसले लिएर प्रोभाइड गर्नेछ, ठिक छ। त्यो भने 6 नम्बर पोइन्टले। अर्को, while publishing the prospectus, the company shall also mention that the prospectus has been approved by the Securities Board and registered with the office along with the date thereof. Prospectus जारी गर्दाखेरि, पब्लिस गर्दाखेरि चाहिँ त्यो कम्पनीले चाहिँ के पनि मेन्सन गर्नु पर्यो भनेपछि यो प्रोस्पेक्टस सेबोनले यो मितिमा अप्रुभ गरेको हो र कम्पनी रजिस्ट्रार कार्यालयले यो मितिमा दर्ता गरेको हो अथवा रजिस्टर गरेको हो भनेर मेन्सन गर्नुपर्ने हुन्छ। During publication of the prospectus कम्पनीले चाहिँ के मेन्सन गर्नु पर्यो त भनेपछि सेबोनले यो डेटमा अप्रुभ गरे हो र कम्पनी रजिस्ट्रार कार्यालयले यो डेटमा रजिस्टर गरे हो भनेर त्यो कुरा पनि खुलाउनु पर्यो। 7 नम्बरले त्यो भन्न खोज्यो। 8 नम्बरले के भन्छ भनेपछि the covering page of the each prospectus, प्रोस्पेक्टसको जो कभरिङ पेज हुन्छ, that also mention such prospectus has been registered to this section and also include both Securities Board and office shall not be liable to bear any kind of responsibility in respect of the matters mentioned therein. यो भने के भनेपछि कभर पेजमा के डिक्लेरेसन गर्नु पर्यो कि उसले खुलाउनु पर्यो, मैले जति पनि यो पब्लिस गर्दैछु यो चाहिँ नियमअनुसार गर्दैछु र यसमा केही पनि कुराहरू चाहिँ जो नीति नियमको अगेन्स्टमा गयो भने सेक्युरिटिज बोर्ड र कम्पनी रजिस्ट्रार कार्यालय चाहिँ लायबल हुने छैनन्, त्यो स्वयं कम्पनी नै लायबल हुनेछ भनेर उसले चाहिँ डिक्लेरेसन दिनु पर्यो भन्न खोजेको कभरिङ पेजमा, ठिक छ। यो पोइन्टले भन्न खोजेको त्यो हो। And prior to the approval by the Securities Board, the company shall also make a declaration that provision of this act have been complied with and also Securities Board may seek opinion of the office on that matter if deems necessary. यो भनेको के भनेपछि सेबोनले अथवा कम्पनी रजिस्ट्रार कार्यालयले दर्ता गर्नु पूर्व अथवा सेबोनले अप्रुभल दिनु पूर्व कम्पनीबाट चाहिँ के लिन सक्छ त, यही डिक्लेरेसन जुन माथिको कुरा गरेँ त्यही कन्सेन्ट लिन सक्छ कि मैले जति पनि नियम कानुन छ सबै मैले कम्प्लाई गरेको छु, प्रोभिजन्सहरू सबै मैले कम्प्लाई अथवा नीति नियम मैले फलो गरेको छु भनेर एउटा रिटर्न डिक्लेरेसन लिन सक्छन् भन्न खोजे प्रायर टु the approval है। अर्को कुरा, other procedures to be fulfilled while publishing the prospectus and the matters to be content in the prospectus shall be mentioned as the in the prevailing laws on securities. यो भनेको के हो, प्रोस्पेक्टस सम्बन्धी अन्य कुराहरू जस्तै प्रोस्पेक्टस पब्लिस गर्ने प्रक्रिया अथवा प्रोस्पेक्टसमा के के कुराहरू कन्टेन्ट हुनुपर्ने हो त्यो सम्बन्धी म्याटर्सहरू जति पनि छन् त्यो चाहिँ नेपालको सेक्युरिटिज एक्ट अनुसार नै मेन्सन गर्नुपर्ने हुन्छ भन्न खोजेको, ठिक छ। सो आज हामीहरूले हेऱ्यौँ एमओए, एओए र प्रोस्पेक्टस। इक्जामको दृष्टिकोणले हेर्ने हो भने तपाईँको 10 मार्क्समा आइरहेको हुन्छ, ठिक छ। Okay, thank you, this much for today. Video मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला है। Thank you.